नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL online media. आज हामीले तपाईहरुको माझमा प्रश्नहरू लिएर आएका छौँ, 25वटा प्रश्न लिएर आएका छौँ। हामीले दैनिक अनलाइन परीक्षा प्राथमिकताको 100% उत्तीर्ण अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ भने आजदेखि जोडिन चाहनुहुन्छ भने असार 20 गतेसम्मको लागि परीक्षासम्मको लागि मात्र रु 600मा तपाईहरू जोडिन सक्नुहुनेछ। हामीले साँझ 6 बजेभित्रमा तपाईको म्यासेन्जरमा लिङ्क आउनेछ भने राति 10 बजे उत्तर के आउनेछ र तपाईको नतिजा भने तपाईले 50वटा प्रश्न सबमिट गरिसकेपछि तुरुन्तै तपाईकै मोबाइलमा देखाउनेछ। यो जानकारी गरायौँ। र यहाँभन्दा अगाडि हामीले न्यून माध्यमिक तहको अनलाइन परीक्षा पनि सञ्चालन गरेका थियौँ, त्यहाँ पनि धेरै प्रश्नहरू पार्न सफल भएका छौँ। यसै गरी लुम्बिनी प्रदेश प्रासको पहिलो पत्रमा पनि धेरै प्रश्नहरू पार्न सफल भएका छौँ भने अहिले हामीले बागमती प्रदेश प्रास अनलाइन परीक्षा र प्राथमिक तहको अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ। तपाईँ जोडिन चाहनुहुन्छ परीक्षासम्म असार 22 गतेसम्मको लागि पनि मात्र तपाईँका लागि रु 600मा हामीले अनलाइन परीक्षा दैनिक रूपमा सञ्चालन गरिरहेका छौँ। र हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ। पहिलो प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटरेस नेपालको कति दिन भ्रमण गर्न कहिले काठमाडौँ आएका थिए? विक्रमसम्म 2080 कार्तिक 12 गते 4 दिने भ्रमण गरेका थिए। यसैगरी संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटरेस प्रतिनिधि सभा र राष्ट्रिय सभालाई कहिले सम्बोधन गरेका थिए? 2080 कार्तिक 14 गते। यसैगरी ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? फायरबल भनिन्छ। यसैगरी प्रशान्त महासागर कुन आकारको रहेको छ? त्रिभुज आकारको। यसैगरी मारियाना ट्रेन्चको गहिराई कति रहेको छ? 10,912 मिटर रहेको छ। यसैगरी युरोपको कारखाना भनेर कुन देशलाई चिनिन्छ? यसको सही जवाफ हो बेल्जियमलाई चिनिन्छ। यसैगरी जोडिन चाहनुहुन्छ दैनिक अनलाइन परीक्षामा भने कृपया जोडिन सक्नुहुनेछ। मात्र परीक्षासम्मको लागि अब भने मात्र रु 600मा हामीले सञ्चालन गरेका छौँ। धेरै मित्रहरू जोडिनु भएको छ। तपाईँ पनि इच्छुक हुनुहुन्छ भने कृपया हाम्रो मोबाइल नम्बर 9849310709, बालाजु काठमाडौँ। यसै गरी अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2090 सालको भूकम्प जाँदा नेपालका प्रधानमन्त्री को थिए? यसको सही जवाब हो जुग्दा शमशेर। नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? माघ 2 गते। विश्वको सबैभन्दा ठुलो पानी जहाज टाइटानिक एटलान्टिक महासागरमा कहिले डुबेको थियो? अप्रिल 14, 1912मा। सल्यान र डोटी कुन खनिज पदार्थका लागि प्रसिद्ध रहेको छ? सोडा। यसैगरी नेपालको इतिहासमा विजय अभियानको स्वर्णयुग भनेर कसको न्यायाधीश काललाई भनिन्छ? बहादुर शाह। यसैगरी खडक निशाना अड्डाको स्थापना कसले गरेका थिए? चन्द्र शमशेर। राज्यको भूमिपति र सरकारी कर्मचारीको पारिश्रमिक नदिई श्रम लिने प्रथालाई के भनिन्छ? झारा प्रथा। यसैगरी नेपालमा अहिलेसम्म सबैभन्दा बढी पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन्? महेश आचार्य। यसैगरी जलीय पारिस्थितिकी पद्धतिमा ठुला माछाहरू भ्यागुताहरू कस्ता प्रकारका उपभोक्ता रहेका छन्? द्वितीय उपभोक्ता। यसैगरी राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको सबैभन्दा बढी जनसङ्ख्या वृद्धिदर भएको जिल्ला भक्तपुर हो, 3.35 रहेको छ। यस्तै गरी अर्को प्रश्न राख्न गइरहेका छौँ तपाईँको माझमा। यसै गरी अर्को रहेको छ, सार्क राष्ट्रमा गरिबी निवारण गर्ने उद्देश्य अनुरूप नमुना परियोजना अन्तर्गत नेपाल कुन जिल्लालाई चयन गरिएको छ? मकवानपुरलाई। यसै गरी भारतपछि नेपालसँग दैत्य सम्बन्ध कायम भएको पहिलो सार्क राष्ट्र कुन हो? श्रीलङ्का। शिक्षाको अर्थ देशको तालिम र राष्ट्रप्रतिको माया हो। यो राष्ट्रप्रतिको माया यो भनाइ कसको? कौटिल्यको। यसै गरी अर्को रहेको छ, नेपालमा घुम्ती शिक्षक तालिमको सुरुवात कहिले भएको थियो? 2013। यसै गरी उत्सर्जन क्रिया नियन्त्रण गर्न सिक्नु कुन अवस्थाको विकासात्मक कार्य हो? शैशव अवस्थाको। यस्तै गरी मानव विकासका दुई प्रक्रियाहरू के के हुन्? परिपक्वता र सिकाइ। यसै गरी स्मृतिका चार तत्त्वमध्ये अन्तिम चरण कुन हो? पुनःप्राप्ति। उत्तेजना र प्रतिक्रियाको सहसम्बन्धबाट सिकाइ हुने प्रमुख मान्यता कुन सिकाइ सिद्धान्तले गर्दछ? शास्त्रीय सम्बन्धले। यसै गरी एकीकृत पाठ्यक्रम कक्षा 1-3 मा कतिवटा व्यवहार कुशल सिप र मुख्य सिपहरू रहेका छन्? 5 र 29। यसै गरी रहेका छन् र हामीले तपाईँलाई प्रश्नहरू राख्यौँ 25वटा र हामीले दैनिक अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ। तपाईँ जोडिन चाहनुहुन्छ, पहिलो पत्र 100% उत्तीर्ण गर्न चाहनुहुन्छ भने कृपया जोडिन सक्नुहुनेछ। जसको लागि हाम्रो मोबाइल नम्बर 9849310709, बालाजु काठमाडौँ। अवस्था। नमस्कार।